गइसक्यो तपाईँको बोरा यहाँबाट लगेर यो तिर्पल राम्रो ओछ्याइन्छ।
हजुर।
अहिले हामीले किरा नपसोस् कि केही नहोस् भनेर यो गरेको, यहाँ तिर्पलबाट लाइन्छ, यहाँ ठ्याक्कै हुन्छ।
उद्घाटनको तयारी कस्तो छ, कहिले हुन्छ, यसको डेडलाइन तपाईँले टोक्नु भएको छ कि छैन, के छ?
यो उद्घाटन चाहिँ तयारी हो अब यो शनिबारभन्दा पहिला नै गर्ने प्लानिङ गरेका छौँ।
हजुर
अब त्यहाँनिर अहिले प्याकेजिङ अब आधी 150 किलो पिसेर पनि प्याकेज भइसक्यो।
हजुर।
यो लगिसकेपछि के हुन्छ त भन्दा यहाँनिर तपाईँको अब यो बलेको हेर्नुपर्छ।
ए हे
यो तपाईँको मिसिन छ नि, अब यो
हजुर,
फेरि शुक्रबारको दिन चाहिँ हामीले चाहिँ मेयरको सापमा स्थानीय सरकारबाट चाहिँ यसको चाहिँ उद्घाटन गर्ने ठुलो हाम्रो प्लानिङ भइरहेछ।
यो आउने शुक्रबार।
यहाँ यसो गरेपछि यहाँ
ओहो, ल भनेपछि यतापट्टि आए, झऱ्यो।
आफै झर्छ आफै। यहाँ उहाँहरूको चासोको विषयले गर्दाखेरि हामीले चाँडो गर्नुपर्छ भनेर तपाईँको चाहिँ एकदमै अहिले त्यसरी गरिरहेछौँ।
ए हे
तर एकदम यो हामी चाहिँ अब अहिले चाहिँ बिस्तारै छिटो हान्नुपर्छ, यो ढिलो हानेर हुँदैन, यत्तिकै छिटो हान्नु यो, नत्र भने तपाईँको एउटा।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ म आइपुगेको छु वडा नम्बर 20, यो विष्णु पादुका, जहाँ माया धराने बेसार फ्याक्ट्री सञ्चालन हुँदैछ। केही दिन अगाडि मात्रै मैले तपाईँहरूलाई देखाएको थिएँ, जहाँ प्याकेजिङको लागि चाहिँ प्लास्टिक, जुन चाहिँ प्याकेजिङको एउटा प्लास्टिक आइसकेको थियो र त्यो देखाएको थिएँ। र पछिल्लो समय यो फ्याक्ट्रीलाई चाहिँ सञ्चालनमा ल्याउनको लागि चाहिँ विभिन्न तयारीहरू भइरहेको छ भन्ने खबर प्राप्त भएको छ। त्यति मात्र होइन, यो उद्योगलाई बेसार उद्घाटनको तयारी पनि यति बेला व्यापक रूपमा भइरहेको छ भन्ने कुरा हामीले पाएको छौँ। त के छ त, कहिले उद्घाटन हुँदैछ त्यो भन्ने विषयमा चाहिँ आज प्रष्टसँगले तपाईँहरूको माझ राख्नको लागि यति बेला भने म आइपुगेको छु। ल साथीहरू, यति बेला म यो माया धराने बेसार फ्याक्ट्रीमा चाहिँ नि कम्पाउन्डभित्र छिर्दैछु, किनभने जुत्ता चप्पलहरू सबै बाहिर राखेर छिर्नुपर्ने रहेछ। ल ओहो, के के हुँदैछ नि त? ओहो, ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ बेसार, शुद्ध बेसारलाई यति बेला पिन्ने काम पनि भइसकेको छ भने साथसाथै यति बेला प्याकेजिङ गर्ने काम पनि धमाधम भइरहेको छ। र साथसाथै मेसिन हामी यहाँ देख्न सक्छौँ, यो मेसिनलाई पनि देख्दैछौँ भने वाउ, ल यसरी प्याकेजिङ गर्ने काम धमाधम। ए ल, एकदमै खुसीको खबर छ दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यत्तिका धेरै बेसारलाई चाहिँ नि प्याकेजिङ गर्ने काम अथवा भर्ने काम यति बेला भइराखेको रहेछ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। ओहो, यत्तिका धेरै बेसारलाई चाहिँ नि प्याकेटमा चाहिँ नि प्याकेजिङ गर्ने काम यति बेला भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो। ओहो, ल अगाडिपट्टि हामी देख्न सक्छौँ जुझारु युवा झकिन्द्र सरलाई हामी देख्दैछौँ भने के गर्दै हुनुहुन्छ त यहाँ मेसिन सञ्चालनमा आइराखेको पनि देखिरहेका छौँ। दर्शक महानुभाव, धमाधम प्याकेजिङ गर्ने काम यति बेला भइरहेको रहेछ भन्ने कुरा चाहिँ यति बेला हामीले यहाँ थाहा पायौँ। यो मेसिनले आफै ए ल यसलाई बन्द गर्ने काम, लु गजब गजब। ओहो, ए ल ल झकिन्द्र सर, अहिले चाहिँ के के हुँदैछ भनिदिनुहोस् न, बताइदिनुहोस् न।
ए हजुर नमस्कार। अहिले चाहिँ सर अहिले हाम्रो यही त कुटानी पिसानी अनि प्याकेजिङ होइन, पछाडि तपाईँको यही प्याकेजिङ हुँदैछ।
हजुर, प्याकेजिङ हुँदैछ।
त्यसले गर्दाखेरि अहिले हामी बिहानदेखि लागि परिरहेछौँ।
हजुर हजुर
तपाईँको यही त हो नि, अब अहिले गर्ने चेक गर्ने, यो चुन्छ चुहावट हुन्छ हुँदैन।
हजुर हजुर हजुर,
अब अहिले हामीले यो हाम्रो मेन उद्देश्य के छ भने हामीले चाँडै नै यो शनिबारसम्ममा चाहिँ उद्घाटन गरिसक्नुपर्ने भएर यहाँ म एकदम यहाँ लागि परेको तपाईँको नारायणपथको ड्रेन पछाडिको भोलिपल्टदेखिको मेरो यहाँ छ।
यहाँ छ।
मेरो 6 बजीदेखि हो।
हजुर, भनेपछि यो उद्घाटनको लागि व्यापक रूपमा तयारी हुँदैछ यहाँ।
6 बजी हो। हजुर हजुर, व्यापक रूपमा भन्नाले पनि अहिले हामीसँग यो मेनुअल हाते मिसिनबाट चाहिँ नि उद्घाटन गरी हाल्नु, यो जनताको भन्दा पनि यो विभिन्न चाहिँ नि देश विदेशमा तथा स्वदेशमा रहने साथीहरूको चाहिँ नि हाम्रो प्रिय मित्रजनहरू विभिन्न चाहिँ नि म्यानुफ्याक्चरिङमा काम गर्ने र आफ्नो कृषि सम्बन्धी कृषिको चाहिँ नि तपाईँहरूको यो आफ्नै प्रोडक्टहरू चाहिँ नि उत्पादनलाई चाहिँ नि यो प्रोडक्टलाई चाहिँ यो बेसारहरूलाई चाहिँ नि विभिन्नलाई चाहिँ नि आवश्यकता अनुसारको आफ्नै ठाउँमा युज गरौँ, अर्काको विदेशीको भर नपरौँ भनेर चाहिँ जुन मान्छेहरूको एकदमै आवश्यकता छ नि, त्यसलाई चाहिँ उहाँहरूको एकदम कौतूहलताको विषय र उहाँहरूले चाहिँ कहिले सञ्चालन हुन्छ कहिले सञ्चालन हुन्छ भन्ने खालको कुरा भएर हामीले तपाईँको एकदमै गरिरहेछौँ।
हजुर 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 हजुर
अब गर्दा त अलिक पछि हुँदा पनि गर्दा पनि हुने हो, खासै असर त पर्दैन, तर पनि उहाँहरूको चासोको विषयले गर्दाखेरि हामीले चाँडो गर्नुपर्छ भनेर तपाईँको चाहिँ एकदमै अहिले त्यसरी गरिरहेछौँ।
हजुर, पर्दैन। हजुर हजुर
अब त्यसको लागि मैले एकदमै त्यो म जुन अब तपाईँले मलाई देखिराख्नु भएको थियो पहिला पनि, अब यहाँ म बेला अहिले 6 बजीसम्म, 6 बजीदेखि बेलुका 6 बजी 10 बजीसम्म गर्छु।
हजुर
आज फेरि हाम्रो सबै साथीहरू आउनुभएको थियो अघि
हजुर
आउनुभएको थियो। उहाँ चाहिँ हाम्रो यहाँको सचिवज्यू, यहाँ यो बेसार फ्याक्ट्री सञ्चालक समितिज्यूको समिति सचिवज्यूको चाहिँ काकाको चाहिँ ओम सर, ओम सुचा, जुन हाम्रो यो भालढुङ्गा स्कुल जुन पहिलाको हेड सर हुनुहुन्थ्यो गुरु, उहाँ चाहिँ खस्नु भएछ, बित्नु भएछ र उहाँ चाहिँ मलामी जानुभयो।
हजुर
जानुपर्ने चाहिँ म पनि हो मेरो गुरु खस्दाखेरि, तर यहाँ यो कम्पनी गइसकेपछि यो म पनि हिँडेँ भने यो कम्पनीमा आज चाहिँ काम नहुने भएर तपाईँ चाहिँ बस्नु, काकाहरूले तपाईँ चाहिँ बस्नु भनेर चाहिँ भन्नुभएको छ।
हजुर हजुर
र अर्को समितिको साथीहरू सबै आउनुभएको थियो अघि, एकछिन यहाँ काम पनि गर्नुभयो। अनि उहाँहरू चाहिँ अलिकति विशेष कामले बाहिर जानुभएको छ। र यहाँ चाहिँ अब अहिले फेरि खाना खाने टाइम पछाडि यहाँ दुईजना चाहिँ यहाँ साथीहरू आउनुहुन्छ यहाँ काम सघाउनु अहिले मलाई।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि म चाहिँ अहिले प्याकेजिङ छु। अब यो हाम्रो अलिकति प्याकेजिङ गरेर टाइम 12 बजे चाहिँ हाम्रो खाना खाने टाइम हो।
हजुर,
फेरि यो भन्नाले अब साथीले चाहिँ नि 12 बजीसम्म खाना खाने टाइम, 1 बजीदेखि काम गर्ने जागिरै पाएछ भनेर नसोच्नु होला। यो म एउटा के भन्छ भोलिन्टियर मात्रै गरेको, मैले यो एउटा सहयोग आफ्नो वाडाको, विशेष गरी अब म आफ्नै यो स्थानीयवासी भएको कारणले स्थानीयवासीले चाहिँ यो केही कुरा जानेको कुराहरू चाहिँ नि प्याकेजिङ सम्बन्धी, मिसिनेरी सम्बन्धी यो के कुरा यसमा पनि अलिकति ज्ञान भएको हुनाले मैले यो सहयोग गरिदिएको मात्रै हो।
भोलिन्टरी बेसमा काम गर्दै हुनुहुन्छ।
म एउटा समितिको साधारण सदस्य मात्रै हो।
हजुर,
तैपनि अब यहाँ व्यक्तिगत रूपले चाहिँ पैसा दिएर ल्याउने हो भने तपाईँको चाहिँ यहाँ 1000 रुपियाँभन्दा मुनिमा आउँदैन।
आउँदैन।
त्यसले गर्दा त्यो 1000 रुपियाँ बचाउनको लागि र अब चाहिँ खाजा नास्ता पनि दिनुपर्छ। त्यसले गर्दाखेरि आफूले जानेको कुराहरू चाहिँ यो आफै गरौँ न त, यो चाहिँ उद्घाटनसम्म चाहिँ आफै समिति सञ्चालन समिति लागौँ भनेर चाहिँ गरौँ भनेर गर्दाखेरि अब मैले यो जुन जानेको कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ एउटा टेवा पुगेको छ भनौँ न। अब उहाँहरूलाई पनि मैले नै यहाँ हाम्रो यो अहिले चाहिँ अब समितिको साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई अब कति कुराहरू चाहिँ अब काम त अब नजान्ने भन्ने कसैले हुँदैन, तर जानेको हुन्छ, तर अलिकति केही न केही अलिक फरक हुन्छ काम गरिराख्ने र नगर्नेमा भएर अलिकति त्यसमा चाहिँ अलिकति यहाँ ध्यान दिनु परेर विशेष गरी यो मिसिनको प्याकिङमा चाहिँ अहिले मैले गरिरहेको छु भनौँ न, गरिरहेको छु। अब यो हामी अहिले यो फेरि यो एकचोटि प्याक गरिसकेर चेक गर्छौँ, यो यसरी अब चेक गर्छौँ झर्छ झर्दैन, त्यस पछाडि यसको हाम्रो डेट लेखेको हुन्छ, डेट हुन्छ हुँदैन सबै चेकिङ गरेर अनि यसलाई चाहिँ यो तपाईँको अहिले चाहिँ तयार गर्ने हुन्छ।
ए ए ए हजुर,
भरे तपाईँको यो सबै गरिसकेपछि कति यो पोका चाहिँ भयो, कति सामान झऱ्यो, आजको हाम्रो कति चाहिँ झऱ्यो त्यसलाई टिपोट हुन्छ, आज कति भएछ भोलि कति भएछ सबै यो जानकारी हामीले राख्नुपर्ने हुन्छ। त्यो भएर हामीले प्रत्येक यो टुटफुट भएको छ कि छैन, चुहावट भएको छैन, सबै हेर्नुपर्ने हुन्छ। तपाईँको यो प्याकेजिङमा स्ट्याम्प हानेको हुन्छ त्यो पनि हुन्छ भने सबै हेर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले आज भोलि र सोमबार मङ्गलबारसम्ममा हामीले पूर्णता रूपमा यो सक्नै पर्ने हुन्छ। यो हामी भरे राति भयो, हामी राति पनि काम गर्छौँ, 10 बजीसम्म अथवा 9 बजीसम्म काम गर्दैछौँ, गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि यहाँ गर्नै पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि हामी अब एकदम तयारी अवस्थामा छौँ। तपाईँहरूको एकदमै चासोको विषय छ, त्यसले गर्दा मध्यनजर गर्दाखेरि त्यसले पनि मलाई रातभरि निन्द्रा लाग्दैन, काम छिटो गर्नुपर्छ। म 5 बजे आउँछु, 5 बजे आएर यहाँनिर कामहरू के के गर्नुपर्ने पहिला बढाएर कुढाएर हुन्छ। हुन त मलाई तलब छैन, फेरि मान्छेले सोच्नुहुन्छ होला तलबमा काम गरेको होला, हर्क शर्माकोमा चाहिँ जागिर पाउँछ होला भनेर सोच्नुहुन्छ भने त्यो नसोच्नु होला। यो मैले एउटा भोलिन्टियर मात्रै हो,
सेवा सेवा दिँदै हुनुहुन्छ।
सेवा दिएको मैले, किनभने म स्थानीय भएको नाताले मैले यति बेचिदिएन भने टाढाको मान्छेहरूले चाहिँ अब टाढाबाट आउँदा आउँदै उहाँको 1-1.5 घन्टा जाने, मेरो चाहिँ नजिक भएको कारणले यहाँ मैले आएँ भने म 10 मिनटमा आइहाल्छु। 10 मिनट आउँदाखेरि चाहिँ तपाईँको काम सक्यो भने उहाँहरूलाई टेवा पुग्छ। पछिको दिनमा हेरौँला, अब उहाँ सञ्चालन समिति अब यहाँको चाहिँ नि अब उद्घाटन भइसकेपछि के कस्तो हुन्छ, जागिरमा कतिजना राख्ने नराख्ने भन्ने त्यो कुरा छ। अहिले चाहिँ जुन हामी काम गर्दैछौँ जुन जागिरको हिसाबले होइन, हामी फुल्ली एउटा सेवाको हिसाबले लागिरहेको छौँ सर।
माया धराने बेसार उद्योग चाहिँ फाइनली आधिकारिकता डकुमेन्टेसनदेखि लिएर होइन सार सामानहरू सबै हामीले चाहिँ जोडेर चाहिँ अहिले प्याकिङ सुरु भइसक्यो। आज 2 दिनमा प्याकिङ गरेको।
हजुर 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 हजुर
माया धराने बेसार उद्योगमा चाहिँ हामीले 500 केजी सुकेको बेसार लिएर चाहिँ पिसेर प्याकेजिङ गर्नु सुरु गरिसक्यौँ।
हजुर। उद्घाटनको तयारी कस्तो छ, कहिले हुन्छ, यसको डेडलाइन तपाईँले टोक्नु भएको छ कि छैन, के छ?
यो उद्घाटन चाहिँ तयारी हो अब यो शनिबारभन्दा पहिला नै गर्ने प्लानिङ गरेका छौँ।
हजुर
अब त्यहाँनिर अहिले प्याकेजिङ अब आधी 150 किलो पिसेर पनि प्याकेज भइसक्यो।
हजुर।
अब भोलि र पर्सिभित्र प्याकेज गरिसकेर चाहिँ फेरि शुक्रबारको दिन चाहिँ हामीले चाहिँ मेयरको सापमा स्थानीय सरकारबाट चाहिँ यसको चाहिँ उद्घाटन गर्ने ठुलो हाम्रो प्लानिङ भइरहेको छ।
यो आउने शुक्रबार।
हजुर, फाइनली चाहिँ हाम्रो प्लानिङ हो, तर एक दिन पछाडि जानु सक्छ तर अगाडि चाहिँ हुँदैन।
हजुर हजुर।
हजुर
भनेपछि अत्यन्तै खुसीको खबर, यो शुक्रबार, आउने शुक्रबार चाहिँ स्थानीय सरकार नगर प्रमुख मेयरहरूको साम्पाको बाहुलीबाट उद्घाटन हुँदैछ होइन?
हजुर सर, हजुर हजुर हजुर।
ल दर्शकवृन्द, यति बेला सरस्वती हामीले कसरी सुरुमा हाम्रो माल कस्तो हुन्छ, बेसारको चाहिँ नि के भन्छ, बेसारको के भन्छ,
यो बेसारको चाना अथवा उयो भन्छ गोटा, गोटा यहाँ यहाँ गोटा यहाँ देखाउनुहोस्, यहाँ यहाँ हुन्छ।
गुड्का कहाँ कसरी लगिन्छ र कसरी पिनिन्छ भन्ने विषयमा उहाँले थोरै जानकारी गर्नु।
अब यो तपाईँको यो चाना बेसार छ, चाना भन्छ, यो गोटा नै हो। अनि सुटो पनि भन्छ यसलाई, सुटो, अनि सुटो पनि भन्छ।
सुटो पनि भन्छ।
अनि यसलाई चाहिँ अब अझै केलाउनुपर्छ। तपाईँको जराहरू भएको छ, ढुङ्गा मुढा के कस्तो छ सबै भएन भने यो सानो सानो यस्तोमा छुरीले पनि खुर्किनु पर्ने हुन्छ।
हजुर हजुर।
तपाईँहरूले मिहिनेत देख्नुहुन्छ भने अब महँगो सस्तो भन्ने खालको कुरो हुन्छ भोलिको दिनमा। सबै केलाउनु पर्छ। यहाँबाट सानो सानो कणहरू जरा पनि केलाउनु पर्ने हुन्छ। त्यहाँदेखि यसलाई भरे हामी सुकाउँछौँ, सुकाइसकेर यसलाई चाहिँ केलाउँछौँ नाङ्लोमा, निफन्ने भन्छ, अब कतिलाई त थाहा नहोला, निफन्छौँ।
सुकाउँछ। हजुर।
त्यस पछाडि यो सुकाइसकेपछि तपाईँको हामी यहाँ यस पछाडि केलाइसकेको बेसार यहाँ केलाइसकेको बेसार यहाँ छ।
यो लिएर जान्छौँ।
तपाईँको यो केलाइसकेको बेसार हामीसँग होइन, केलाएर रेडी भनेको अहिले पिस्नुपर्ने छ तपाईँको थोरै।
ओ हजुर हजुर। ए ए यो केलाइसकिएको।
यो अब हाम्रो केलाइसकेको अलरेडी यहाँ केही छैन नि त होइन।
ओहो, यसको त कलर पनि आएर छ नि त होइन?
यो मार्नुपर्छ तपाईँको यसरी, यो यसरी मार्ने हो, यहाँ देखाउनुहोस् यसरी।
हजुर हजुर।
यो तपाईँको यो मार्नुपर्छ, यो हातको छाला जान्छ यो यसरी सबै यसरी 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 यो पहेँलो निकाल्नुपर्छ।
ए यो, ओहो हजुर हजुर।
अनि त्यसरी यो हामी यो सबै भइसक्यो, यो भइसकेपछि यो भइसकेको हामी यहाँदेखि सुरुवामा तपाईँको हाम्रो मिसिन यहाँ छ।
यहाँ छ।
यहाँ तपाईँको लाउने हुन्छ, यहाँ अलिकति थोरै थोरै लाउने।
हजुर हजुर।
तपाईँको सर्वप्रथम अब यहाँ हाम्रो पहिला सुरुमा आउँदाखेरि यो मिसिनहरू के कस्तो छ भनेर सबै चेक जाँच गर्ने, बढारी कुडार गरेर चेक जाँच गर्ने।
सुरुमा
चेक जाँच गरिसकेपछि तपाईँको ठिक छ कि छैन, ग्रिजहरू लाउनु पर्छ पर्दैन, नटबल्टु कहाँ चाहिँ नि खुलेका छन् हेर्नु पर्छ, सबै कुराहरू पहिला यो सबै चेक गर्ने।
खुलेका छन् कि गर्ने।
अनि सबै चेक गरिसकेपछि यो पनि चेक गर्ने, यिनीहरू यो मिटरहरू सबै चेक गर्नुपर्छ सुरुमै।
हजुर।
तपाईँको यहाँनिर तपाईँको झरेको झरेको गर्छ, यो तपाईँले यहाँ देखाइदिन्छु, यो तपाईँको आफै बनाउनुपर्छ हामीले।
ओ
यो मैले बनाएको 3-4 चोटि भइसक्यो
ए हजुर हजुर
यो होइन, यो भित्र जल्छ तपाईँको।
हजुर हजुर।
अब यहाँ हेर्नुहोस् है, यहाँ यो भित्र डाँडा जलेको हुन्छ। यो तपाईँको मैले मात्रै बनाएको 5 चोटि बनाइसकेँ आफै, यो आफै बनाउने।
पाँचचोटि।
अब यो तपाईँको चाहिँ यो बनाउनु पर्ने हुन्छ।
आफै बनाउने।
त्यसरी यो एकदम होसियार तरिकाले चलाउनु पर्ने हुन्छ। यो जो कोहीले आएर ग्राम चलाउने कुरो पनि भएन, चलाउनु पनि हुँदैन उहाँहरूलाई त ज्ञान नभएपछि।
हजुर हजुर।
अनि तपाईँको यो यहाँ अन हुन्छ, यहाँ अन भएपछि मिसिन चलेपछि तपाईँको यहाँ बेसार लाइन्छ, बेसार लाइन्छ।
मेसिन सुचारू हुन्छ। हजुर।
बेसार लगाएपछि तपाईँको चाहिँ हल्का तरिकाले यो धेरै खाप्नु मिल्दैन क्या, बिस्तारै यसरी चाहिँ एउटा हातले चाहिँ अब अलिक घोप्टिनु पर्ने भएकोले एउटा चाहिँ डाडु अथवा चाहिँ केही एउटा चाहिँ उपकरणले चाहिँ यहाँ यसरी बिस्तारै झारेपछि तपाईँको 4-5 जना 4 जना बिस्तारै झारेपछि तपाईँको यो बोरा हामीले यहीँ राखेको हुन्छ, यो सुरक्षितसँगले यो यहाँ लाउनै पर्ने भएकोले यसरी राखेको हुन्छ, यो लाएर राखेको हुन्छ, यो अलरेडी यहीँ हुन्छ है।
मिल्दैन। हजुर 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 हजुर।
अनि यहाँ पिसेपछि बिस्तारै लगाएपछि यहाँबाट जान्छ, यहाँबाट बिस्तारै झर्छ, यहाँबाट यसरी झर्छ।
ए यो माथिबाट।
अनि तपाईँको यहाँ झरेपछि यहाँ एकजना मान्छे यहाँ चाहिन्छ, एकजना मान्छे यहाँ यो घान भर्ने एकजना चाहिहाल्यो, यहाँ र यहाँ जम्मा यहाँ 3जना मान्छेको 3जना मान्छे चलखेल हुन्छ।
तिनजना मान्छेको यहाँ खाँचो छ भन्।
अब एकजना ल्याउनु पऱ्यो, हेर्नु पऱ्यो। अनि तपाईँको चाहिँ यसरी भइसकेपछि सरक्कसँगले यो यति काम सकियो।
हजुर हजुर।
यहाँबाट यहाँ झर्छ, यहाँ सुटो लगाएपछि पिनेर यहाँ झर्छ।
जस्तो जगन सर, यहाँदेखि चाहिँ हावाले यसरी फ्याँक्छ, यहाँ
हजुर हजुर, यहाँ तपाईँको यहाँ पिन्दै गएपछि यो एउटा चाहिँ नि एयर पनि छ नि त, एयरले तपाईँको फालेर यहाँदेखि लगेर यहाँदेखि यहाँदेखि झार्छ।
छ झार्छ।
अनि यहाँनिर तपाईँको कसिङ्गर अथवा चाहिँ कुनै पनि पत्ताहरू केही छ भने चाहिँ यहाँदेखि उडाएर यहाँ फेरि यहाँ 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 तपाईँको चाहिँ यसलाई चाहिँ नि आउट गरिदिन्छ, छुट्याइदिन्छ।
यसलाई चाहिँ नचाहिने चिज चाहिँ यता फालिदिने,
नचाहिने चाहिँ यहाँ तपाईँको यहाँदेखि चाहिँ नि यहाँ छुट्याइदिन्छ, यहाँ झर्छ।
चाहिने चिज चाहिँ कहाँ झर्छ?
चाहिने चाहिँ यो जुन बेसारकोहरू चाहिँ यहाँ झर्छ, जुन एउटा हल्का चाहिँ न कसियारहरू चाहिँ यता झर्छ। त्यो बेसारमा पनि कुनै अब कुनै कारणवश त्यहाँ छ भने त्यो यसलाई छुट्याइदिन्छ।
ए कसिङ। ए यसको काम चाहिँ त्यो।
यहाँ आएको हुन्छ। त्यस पछाडि अनि हामी यहाँ बेसार चाहिँ यो बोरा भइसकेपछि अब हुन त हाम्रो अहिले आज मात्रै तपाईँको बेलुका कति बजे यहाँबाट हाम्रो अब भनी चाहिँ नहाल्नुपर्ने, तर अब दिएको मान्छेको किन नभन्ने होइन।
हजुर हजुर।
मेरो सानोले आफ्नै फुबा जुनै पढ्नुहुन्छ उहाँहरूले दुई दुई थान आल्मुनियमको टेबल पनि दिँदै हुनुहुन्छ। त्यसको लागि हामीसँग अहिले टेबल छैन, हामीले पनि यो हाम्रो चाहिँ सचिवजीले कुरा राख्नुभएको रहेछ, हामीलाई आवश्यकता छ भनेर, तर आज दुई थान आउँदैछ।
ए ए ए
त्यस पछाडि अहिले हाम्रो नभएको कारणले हामी भुइँमै गरिरहेछौँ। अहिले यसरी यहाँबाट चाहिँ गइसक्यो, तपाईँको बोरा यहाँबाट लगेर यो तिर्पल राम्रो ओछ्याइन्छ।
हजुर
अहिले हामीले किरा नपसोस् कि केही नहोस् भनेर यो गरेको, यहाँ तिर्पलमा लाइन्छ।
लाइन छ,
लगाइसकेपछि तपाईँको यो तातो बेसार हुन्छ त्यहाँनिर तपाईँको। अनि तातो यसलाई चाहिँ नि तपाईँको हातले चाहिँ होइन, खास गरी चाहिँ हामीले एउटा त्यो हुन्छ नि त्यसले चाहिँ सेलाउँछौँ यसरी होइन।
पुरा तातिएको हुन्छ। हजुर
अनि यसरी सेलाएर सबै सेलाएर तपाईँको चाहिँ एकदम राख्छौँ, चिसो बनाउँछौँ।
हजुर हजुर।
यो फेरि तातै तातै तपाईँको चाहिँ नि प्याक गऱ्यो भने भोलि डल्ला लस्सा हुन्छ, डल्ला पर्छ, भोलि हुँदैन। त्यो तपाईँको 2-3 दिन त खप्छ, तर अलिक पछाडिसम्म चाहिँ तपाईँको डल्ला यस्तो यस्तो भयो भने त्यो चाना चाहिँ डल्ला डल्ला लाउँदाखेरि त्यो तरकारीहरूमै लाउने हामी खानामा होइन, त्यो डल्ला पस्यो भने त्यो घोटिँदैन, राम्रो हुँदैन, भोलि कम्प्लेन आउँछ भनेर हामीले यसलाई चिस्याउँछौँ।
ए हजुर हजुर हजुर। चिस्याउँछ।
हामीले आज बेलुका पिन्यौँ भने भोलि बिहान मात्रै प्याकिङ गर्छौँ।
यो कहिले पिने हो यो खास?
यो हामीले हिजो पिने हो, हिजो पिनेर हामीले आज अलरेडी यसलाई चाहिँ नि आज प्याक गर्नुपर्छ भनेर हामीले एकदम तयारी अवस्थामा गर्छौँ।
हिजै पिने हो यो? हजुर हजुर।
अनि त्यस पछाडि गइसकेपछि हामीले सेलाइसकेपछि मात्रै यहाँनिर लाउँछौँ यसरी।
यस पछाडि
अब उहाँहरूले नाप्दै हुनुहुन्छ तपाईँको चाहिँ नि
ए यहाँ नाप्ने कति ग्राम हाल्ने भन्ने विषयमा चाहिँ नि
यसरी हाल्ने हो तपाईँको। यसरी गरेपछि यो यहाँ हेर्ने हो क्या, यहाँ ठ्याक्कै हुन्छ।
500 502।
यो यति भयो, ठ्याक्कै भयो। हामीले 5-2 राखेका छौँ, 500 ग्राम 2 राखेका छौँ त्यसरी।
हजुर 5 2। ए हजुर।
अनि यो खास गरी हामीले चाहिँ एकदम यो खुट्टा मुनिबाटै हुनुपर्छ। अहिले हामीसँग टेबल नभएकोले आज भरे दिउँसो आइपुग्छ, अहिले 4 बजे चाहिँ व्यवस्था गर्नु।
टेबल नभएको यो व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँले।
त्यो हामी यहाँ व्यवस्था पनि गर्दैछौँ, काम पनि गर्दैछौँ। त्यसले गर्दाखेरि यो यसरी काम हुन्छ। यो भइसकेपछि तपाईँको यहाँ उचालेर यहाँ लान्छौँ, अब यहाँ जोखेर यहाँ लान्छौँ।
यहाँ राखिन्छ, यहाँ लान्छौँ।
यो लगिसकेपछि के हुन्छ त भन्दा यहाँनिर तपाईँको अब यो बलेको हेर्नुपर्छ।
ए हे
यो तपाईँको मिसिन छ नि, अब यो तपाईँको मिसिन छ यहाँ, मिसिन यो रातो भएछ, हिट भइरहेछ नि होइन।
हजुर हजुर।
हामीलाई यो मिसिनको कतिको चाहिँ यो पावर यो घुम्छ कति, यहाँ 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 यता यो फुल पनि घुम्छ अनि कतिमा हामीले टाइमिङमा राख्ने ए होइन, यहाँनिर हिट हुन्छ।
ए हजुर हजुर। ओहो
यो तपाईँको टाइमिङमा राख्ने, ठ्याक्कै कतिमा राख्ने, यो कतिको तान्छ पिस।
ए
अनि त्यहाँदेखि तपाईँको यो गरेर ठ्याक्कै यसको साइज मिलाउने। अब हुनु त अलि नजान्दामा मात्रै हो, जानिसकेपछि तपाईँको यसरी गर्दाखेरि ठ्याक्कै यो अब अर्कल पाउनेले चाहिँ पाइहाल्छ यसरी ट्याक्कै।
अँ फाल्नु, ए एयर पनि फाल्नु पर्यो।
यहाँ एयर पनि फाल्नुपर्छ फेरि, एयर फाल्नु, एयर नफालेको भने तपाईँको यहाँ ठक्कै लगाएर यहाँ यसो गरेपछि यहाँ
ओहो ल भनेपछि यतापट्टि आए झऱ्यो।
अब झर्छ आफै यहाँ
ए हे
होइन। अब यसलाई बिस्तारै पहिला यसो गर्ने, हावा छ कि छैन अलिअलि बन्द भयो।
यो बन्द भयो।
अब यो चुहावट छ कि छैन भनेर यसरी हेर्नु पर्ने
ए हजुर।
होइन, यसरी। अब यहाँ चुहावट छैन नि त, अब यसो यसो गयो, यो के भयो, तयारी भयो।
ओ तयारी भयो अब।
अब तयारी भइसकेपछि यसलाई चाहिँ यहाँ मिति पनि छ, यहाँ मिति यहाँ छ कि छैन भने यो त अब हामीले पहिल्यै हानिसकेको हुन्छ, स्ट्याम्प हानेको हुन्छ, स्ट्याम्प हानिसकेको हुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई म स्ट्याम्प हानेर देखाइन्छु। अनि यो अब हाम्रो चाहिँ ठाउँ नभएको यसरी झार्छौँ, यसरी झार्ने हो, यहाँदेखि हामी ठेलेर झार्ने हो, केही हुँदैन ठेलेर झार्ने।
ए ए केही हुँदैन।
यो त उयो हो नि त, अब प्याकिङ भइसक्यो हामी यसरी झार्ने हो क्या।
ओहो
अब एकजना दुईजना मान्छेले काम गर्दा यसरी नै गर्ने हो नि त। तपाईँको यहाँ झार्ने हो, भरे हामीले मिलाउँछौँ यहाँ यसरी।
ए
अनि तपाईँको यहाँ तपाईँको अर्को कुरा अब सुरुमा यो पनि हुन्छ। अब हाम्रो यो त्यस पछाडि हामीले यो स्ट्याम्प पनि हान्नै पर्ने हुन्छ। यो स्ट्याम्प छ जुन हामीले स्ट्याम्प यहाँनिर तपाईँको चाहिँ यो लेभल मिलाउनु पर्ने हुन्छ होइन।
ए हे यो चाहिँ स्ट्याम्प। हजुर।
काम मात्रै भनेर हुँदैन, यो हरेक कुरा हुन्छ। काम भन्छ मान्छेले मुखले भने जस्तो हुँदैन, यहाँ ठ्याक्कै राखेर हजुर
ओहो यो चाहिँ डेट। ओहो
ए यहाँ। तर एकदम यो हामी चाहिँ अब अहिले चाहिँ बिस्तारै छिटो हान्नुपर्छ, यो ढिलो हानेर हुँदैन, यत्तिकै छिटो हान्नु यो, नत्र भने तपाईँको एउटा व्यक्तिले कतिवटा काम गर्नुपर्छ भनेर चाहिँ कति काम गर्नुपर्छ भनेर चाहिँ विचार गर्नुपर्छ क्या। यो तपाईँको एउटा व्यक्तिले हामी चाहिँ किनभने मैले चाहिँ किनभने बाहिर कोरियामा पनि 16 देशको मान्छेले कति काम गर्छ भनेर थाहा भएको हुनाले अनि यो मैले चाहिँ यो चाहिँ यसरी हान्नुपर्छ।
ओहो ओ
अनि तपाईँको हुन त अब अहिले यो चाहिँ अहिले हातै मिसिन भयो नि त, मेनुअल होइन।
ओहो म्यानुअलले
यो यसरी भयो, अब तयार भएपछि यहाँ लगिदिने उहाँलाई होइन। अब तपाईँको यो भयो, यो चाहिँ हातैमा भयो।
हो हातैमा।
अहिले हामी एउटा बामी सर्दै गरेको अवस्थामा चाहिँ यसरी हो।
हजुर।
अनि यो अब यो जुन हामीले देखिरहेको मिसिन छौँ नि, यसको पालो आउँछ।
यसको काम चाहिँ के हो? हजुर
अब यो हाम्रो एउटा मिसिन आइपुगेको छैन। यो मिसिन आएपछि तपाईँको जुन अहिले हामीले ल्याएर सुकाएर अनि यहाँ धान हाल्नुपर्छ, यहाँ हानाले चाहिँ तपाईँको चाहिँ यो अटोमेटिक सबै तपाईँको यो पावरहरू खोलिन्छ होइन, यो खोलिन्छ, यो मारिन्छ, त्यहाँदेखि तपाईँको यो अन पावर चाहिँ यो अन अफ हुन्छ।
हजुर।
यसरी गर्नु मिल्यो। तपाईँको यहाँ आउँछ मिटरमा, यहाँ आउँछ सबै, यहाँ सेट गर्नुपर्छ। सेट भन्नाले अब सबै सेटिङ गर्नु पऱ्यो। यहाँ छ तपाईँको, यहाँ एउटा यहाँ छ है, यहाँ हुन्छ तपाईँको, यहाँ सेट गर्नु पऱ्यो, सबै यहाँ मिलाउनु पऱ्यो। कतिको झार्ने तपाईँको, कतिको झार्ने यहाँ तपाईँको प्याकिङ हो।
ल, यो चाहिँ यो प्याकिङ हो,
यो चाहिँ म्यानुअल हो, हातले अहिले हामीले काम चलाउको लागि।
यो हातले हो। हजुर,
तर हाम्रो अटोमेटिक मेसिन चाहिँ यो हो।
यो
यो जुन अहिले हाम्रो अर्को एउटा मेसिन नआइपुगेको हुनाले र योभन्दा चाहिँ अब आधा केजीभन्दा 500 ग्रामभन्दा मुनिको चाहिँ हामी यहाँ बनाउँछौँ कि। तर अहिले हाम्रो एउटा मेसिन नआइपुगेको हुनाले हामी अलिकति उद्घाटनको लागि एकदम तीव्र गति गर्नुपर्ने भएर हामीलाई चाहिँ सबैको जनचासो भएर चाहिँ नि एउटा चाहिँ नि आशा, अब त्यो मान्छेलाई चाहिँ पिर चिन्ता भएर यो हातबाट नै गर्दै गरौँ न त भनेर हो।
ए
अब यो चाहिँ हाम्रो चाहिँ अटोमेटिक प्याक भएपछि यहाँबाट तपाईँको झरेपछि यहाँ झर्छ, हामीले यहाँदेखि चाहिँ उता लाने हो।
ए अहिले जम्मा जम्मा कति सय प्याकिङ भइसकेको छ सर?
तपाईँको यहाँ 250 भन्दा माथि भइसक्यो।
हजुर हजुर। यो कहिलेदेखि जान्छ अब बाहिर, के छ?
बाहिर हाम्रो तपाईँको यो कम्पनीभित्रको एउटा फाल्टै रुल्स हुन्छ, नियम हुन्छ। हुन त अब यसलाई हाम्रो अहिले दौडानमा छ, तर पनि कम्पनी भनेको कम्पनी नै हो, कम्पनीको नियम हुन्छ हरेक कुरा। त्यतिकै त्यो गर्नु मिल्दैन। तपाईँको चाहिँ उद्घाटन नगरिकन, यहाँको चाहिँ समिति सञ्चालन समितिले नभनिकन, मेयर साहबको एउटा के भन्छ अगुवाईमा भएको हुनाले सबै कुरा चाहिँ मिलाएर मात्रै, चाँचोबाजी मिलाएर मात्रै बाहिर लानुपर्छ। तपाईँको त्यो अहिले कुनै पनि व्यक्ति मान्छे किन्नु आयो भने हामीले त्यहाँ फ्याट्टै दिनु मिल्दैन, मिल्दैन।
मिल्दैन है? ए
यो तपाईँको एउटा चाहिँ साथीहरूसँग चाहिँ भनेर पनि दिनु मिल्दैन। यहाँ एउटा फाल्टै रुल्स हुन्छ, यहाँभित्रको चाहिँ नियम हुन्छ।
नियम हुन्छ।
त्यसले गर्दाखेरि हामीले यो अहिले कोही मेरो आत्मीयता साथी आयो भने पनि लु लैजाउ न त भन्नु मिल्दैन क्या। अब आफ्नो घरको भए फाल्टो हुन्थ्यो, यो कम्पनीभित्रको नियममा चाहिँ तपाईँको बाँधिनै पर्दो रहेछ, पर्दो रहेछ भने पर्छ, फरक छ नि।
व्यक्ति र कम्पनीको फरक पर्छ, भोलि त एक एक देखाउनु पर्छ होइन?
हजुर त्यो तपाईँको आज सामान कति झऱ्यो, कति प्याकिङ भयो, कति केजी चाहिँ बेसार पिनियो, तर सबै कुराहरू डाटाहरू सबै तपाईँको लेख्नुपर्छ। अब त हामीसँग अहिले कम्प्युटर छैन, तर हामी हातैमा लेख्नुपर्ने हुन्छ।
ओ छैन।
अब हामी हाम्रो भोलि अथवा पर्सि चाहिँ कम्प्युटरहरू पनि सबै आइसकेपछि तपाईँको चाहिँ सबै कुराहरू त्यो कम्प्युटरमा सेट हुन्छ, हाम्रो त्यो कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ।
ए ए ए
त्यसैले गर्दाखेरि हामीले अब मान्छेले चाहिँ कतिले भन्छ नि यो जमाना 21 शताब्दीमा हातले चाहिँ प्याकिङ गरिरहेको छ भन्ने पनि कति सुन्छु नि त। तर त्यो चाहिँ होइन। अब हाम्रो चाहिँ अलिक चाँडो गर्नुपर्ने भएकोले उद्घाटनको लागि भएर चाहिँ नि हामीसँग केही अब मिसिनरी चिज हो होइन, सबैलाई ज्ञान पनि हुँदैन। र अर्को कुरा भनेको मिसिन भन्ने बित्तिकै तपाईँको चाहिँ यो चाहिँ बजारमा पाउने चाहिँ नुन तेल जस्तो होइन, एकैछिन टिपेर ल्याउनु पनि मिल्दैन। त्यसले गर्दा टाइम लाग्छ। हामीले पनि प्रयास जारी गरेकै छौँ, अब आउँदैछ। त्यो आएपछि हामी पनि तपाईँहरूलाई यो चाहिँ अटोमेटिक मिसिनद्वारा पनि देखाउँछौँ। तपाईँको यो अटोमेटिक मिसिन चल्दाखेरि तपाईँको के टुटो टुटो भङ्गा तलमाथि अलिकति पुगेन अथवा अलिकति कहाँ च्या टुटफुट भयो, च्या त्यो कहाँ मिलेन भने तपाईँको सेन्सर गराइहाल्छ। यहाँ मान्छेले हेर्नुपर्ने हुन्छ, मान्छेले पनि सेट गरेर चलाउने।
ए
त्यसले गर्दाखेरि
ए लाइन गयो।
तपाईँको चाहिँ के हुन्छ भने अब यो यस्तो छ। अब तपाईँहरूलाई चाहिँ नि हामीले चाहिँ साथीभाइले कतिले भन्छ यो चाहिँ ए के गरेको होला, कसै बेला हात दुःख गरेको होला, कति के भन्छ, त्यस्तो होइन। हामीले चाहिँ एउटा दौरानमा छौँ। त्यसैले गर्दाखेरि हामी अब एउटा प्रोसेसिङमा छौँ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ यस्तो छ।
हो, जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ हुन्छ।
एकदमै खुसीको खबर छ, किनभने स्थानीय सरकारले नै पछिल्लो समय यो गणतन्त्र आइसकेपछि होइन, बेसार फ्याक्ट्री मेयर हर्क साम्पाङले एउटा परिकल्पना गर्नुभयो होइन, उत्पादनमा जानुपर्छ होइन, उद्योग कल कारखानाहरू खोल्नुपर्छ भन्ने एउटा उहाँको मूल उद्देश्य पनि थियो होइन।
हजुर हजुर सर, हजुर हजुर हजुर
पहिलोचोटि यहाँ उद्घाटन हुँदैछ होइन।
हो। यो चाहिँ अब गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ स्थानीय सरकारको मातहतमा चाहिँ खुलेको यो बेसार उद्योग हो होइन। त्यसमा चाहिँ प्रबन्धन चाहिँ हाम्रो संयोजक चाहिँ धरान महानगरपालिका हो।
हजुर
त्यो सञ्चालक समिति चाहिँ हामी 11जनाले चाहिँ त्यसलाई सञ्चालन गरिरहेका छौँ होइन।
हजुर
त्यो भएर चाहिँ अब यो स्थानीय सरकार भनेको मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा सदस्यसम्म पनि यो स्थानीय सरकार हो होइन। उहाँहरूको चाहिँ उहाँहरूको नगरपालिका नै प्रबन्धन रहन्छ र सञ्चालक चाहिँ हामी 11जना टिमले चाहिँ यसलाई चाहिँ नगरपालिका मातहतमा उहाँहरूको निर्देशमा होइन उहाँकै उसमा चाहिँ काम गर्छौँ सर हामीले।
हजुर हजुर।
हजुर
आज यो अवस्थासम्म अथवा यो उद्घाटन समारोहसम्म आइपुग्दाखेरि धेरै दुःख गर्नु पर्यो होला होइन?
हजुर हजुर। यो बेसार फ्याक्ट्री उद्योग चाहिँ स्थापना भएको यो भवन बनाएको चाहिँ 9 महिनापछि हामीले कागजी प्रोसेस होइन उपभोक्ता समिति गठन गर्नुपर्ने रहेछ र एकल रूपमा स्थानीय सरकारले चाहिँ उद्योग सञ्चालन गर्ने ऐन छैन रहेछ, यो छैन भने चाहिँ बुझियो।
हजुर हजुर।
त्यो भएर चाहिँ
स्थानीय सरकारले उद्योग धन्दाहरू खोल्ने अधिकार
खोल्ने छ तर त्यसको चाहिँ प्रोसेस उपभोक्ता समिति गठन गर्नुपर्ने रहेछ। उपभोक्ता समिति थ्रु नगरपालिका दर्ता, आन्तरिकमा दर्ता हुँदै खाद्य विभागसम्म हामीले चाहिँ कागजी प्रोसेस गर्दा यो तपाईँको 6 महिना लाग्यो। हेर्नुहोस्, धेरै लामो प्रोसेस रहेछ।
हजुर हजुर हजुर।
उद्योग चलाउनु त अलग कुरा, तर त्यसलाई दर्ता प्रोसेसमा जानु चाहिँ ठुलो महाभारत रहेछ सर।
आज उद्घाटन हुँदैछ भन्दै गर्दाखेरि यो सानोतिनो तपाईँहरूको मेहनत यहाँ छैन।
हजुर, धेरै एक्सर्साइज अब यसलाई अब त्यहाँनिर भवन बनाएर मात्रै भएन, त्यसको अब थुप्रै कागजी डकुमेन्ट, सरकारी डकुमेन्टहरू होइन, प्रत्येक सङ्घ संस्थादेखि लिएर अथोरिटी लिनुपर्ने, पान कार्ड लिनुपर्ने, दर्ता धेरै त 6 महिना लाग्यो भने मैले तपाईँलाई 6 मन्थ लाग्यो।
हजुर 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 हजुर।
हजुर
पक्कै पनि यो त भयो साबुन फ्याक्ट्री, सरी माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन यो आउने शुक्रबार हुँदैछ र के के तयारी भइरहेको छ भन्ने विषयमा होइन।
हजुर।
यति बेला हामीसँग हुनुहुन्थ्यो बेसार फ्याक्ट्रीको सञ्चालक समितिका अध्यक्ष प्रसाद राई हुनुहुन्थ्यो र उहाँदेखि पनि हामीले केही जानकारी प्राप्त गरिसकेका छौँ।
दर्शक।
पनि एकदमै खुसीको खबर छ, आउने शुक्रबार चाहिँ यो माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन हुँदैछ मेयर हर्क साम्पाङको बाहुलीबाट। के के हुँदैछ त भन्ने विषयमा तपाईँहरूलाई यहाँको अपडेट आएर देखाएको छु। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।